जुन चाहिँ एउटा भाइको बाल्यकालको बारेमा अलिकति बुझ्न चाहेँ होइन, बाल्यकाल र एउटा ब्याकग्राउन्डको बारेमा यसो सुनाइदिनुहुन्छ कस्तो थियो तपाईँको?
हजुर। बाल्यकाल मेरो त्यही नर्मलै हो त्यस्तो,
हजुर। अनि जन्म चाहिँ कता भयो?
सिम्पली नै हो।
जन्म कता र सर्लाहीमा?
मेरो जन्म चाहिँ सर्लाही,
सर्लाही।
सर्लाहीमा जन्मेको।
हजुर।
अनि मैले 12 सकेपछि चाहिँ हामी चाहिँ सिफ्ट भएर चाहिँ महोत्तरी बर्दिवासमा सिफ्ट भएको। र त्यति बेला हामी काठमाडौँमा आइसकेको थियौँ। म ब्याचलर पढ्न काठमाडौँमा आएको। र सँगै काठमाडौँ आउनुको उद्देश्य चाहिँ एउटा मेरो म्युजिकमा चाहिँ केही सिक्ने र केही गर्ने उद्देश्य पनि, मेन चाहिँ त्यो उद्देश्य थियो।
तपाईँलाई सङ्गीत कस्तो लाग्छ?
सङ्गीत कस्तो लाग्छ भने सङ्गीत बाहेक अरू केही पनि छैन मेन।
है? सङ्गीत नै जीवन जस्तो लाग्यो है।
हजुर।
अहिले सङ्गीत साङ्गीतिकमा सङ्गीत भन्नु बित्तिकै आफूलाई एकदमै ह्याप्पिनेस आउने होइन।
हजुर।
जुन चाहिँ एउटा जोडेँ मैले, जुन चाहिँ एउटा तपाईँ किङ्स लजमा अब एउटा धेरै लामो समयसम्म ध्यानले साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भयो होइन।
हजुर।